मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चियनले चिनिया जनमुक्ति सेनाको समृद्ध सैन्य अभ्यास नै पृथकतावादी शक्तिको बल प्रयोग गरी स्वतन्त्रता खोज्ने प्रयासको लागि कडा सजाय भएको भन्दै राष्ट्रिय सार्वभौम सत्ता र भूभागको अखण्डताको रक्षा गर्ने आवश्यक कार्य पनि भएको बताउनु भएको छ। जित चीनको परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले ताइवान विषय चीनको केन्द्रीय हितको पनि केन्द्र भएकाले चीनको एकीकरणलाई प्रतिरोध गर्ने कुनै पनि खराब उद्देश्य पक्कै विफल हुने भनेर दोहोऱ्याउनुभयो। कम्बोडिया र थाइल्यान्डका विदेश मन्त्री वार्ता चीनको युनान प्रान्तीय युसीमा आयोजना गरिएको छ। चीनका परराष्ट्र मन्त्री वाङ यी, कम्बोडियाका विदेश मन्त्री प्राक सोखोन, थाइल्यान्डका विदेश मन्त्री सिहासाक पुङकेत्यो र तीन मुलुकीय सैन्य प्रतिनिधि पनि वार्तामा उपस्थित हुनुभएको थियो। वाङ यीले कम्बोडिया थाइल्यान्ड सीमा क्षेत्रमा भिडन्त भएदेखि चीनले राष्ट्र अध्यक्ष सी जिनपिङले उठाउनु भएको विश्व सुरक्षा पहलको अनुभवमा सक्रिय रूपमा मध्यस्थता गरिरहेको जानकारी दिनुभयो। उहाँले चिनिया र कम्बोडिया थाइल्यान्ड नेताबीच मैत्रीपूर्ण सम्पर्क गरिराख्नु भएको छ भने विदेश मन्त्री बीच पनि धेरै पटक फोन वार्ता भएको भन्दै चिनिया विशेष दूतावासले 4 पटक गरी सटल भ्रमण गरी वार्ता मार्फत मतभेद हटाउने बाटो पत्ता लगाउनु भएको व्यक्त गर्नुभयो। विभिन्न पक्षको संयुक्त प्रयासमा कम्बोडिया र थाइल्यान्ड सेनाले युद्धविराम सम्झौता गरेको छ। त्यसप्रति चीनलाई खुसी लागेको पनि वाङ यीले उल्लेख गर्नुभयो। कम्बोडिया र थाइल्यान्डका विदेश मन्त्रीले चीनद्वारा प्रदान गरिएको यस वार्ता मञ्चप्रति आभार व्यक्त गर्नका साथै द्वन्द्व समाधान गर्न, परिस्थिति सहज बनाउन र वार्ता प्रवर्धन गर्न चीनले गरेको सक्रिय भूमिकाको उच्च प्रशंसा गर्नुभयो। त्रिपक्षीय वार्तापछि जारी भएको प्रेस विज्ञप्तिले कम्बोडिया र थाइल्यान्डले अरू सम्पर्क गर्ने, साझेदारी बढाउने र युद्धविरामलाई बिस्तारै सुदृढ पार्ने, राजनैतिक आपसी विश्वासलाई पुनर्निर्माण गर्ने, क्षेत्रीय शान्तिको संरक्षण गर्ने पुष्टि गर्नुभएको छ। नेपाल सरकारले कर छुट सम्बन्धी निर्णय गरेपछि चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढ्ने भएको छ। कर छुट सम्बन्धी निर्णय मन्त्री परिषदबाट गराउनु पर्ने भएकाले त्यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पठाइसकेको सडक विभागका उपमहानिर्देशक अर्जुन प्रसाद अर्यालले बताउनुभयो। सम्झौता अनुसार निर्माण सामग्रीदेखि चीनबाट ल्याउने सामानमा लाग्ने सबै कर छुटको निर्णय गर्नुपर्ने बताउनुभयो। दुई देशका अधिकारी बीच कार्यान्वयन सम्झौताका बेला करको विषय उल्लेख भएकाले रायका लागि अर्थ मन्त्रालय पठाइएको थियो। अर्थबाट मन्त्री परिषदमा लैजान सुझाव दिएपछि त्यही अनुसार निर्णय गराउन विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विकास सहायतामा समन्वय तथा गुणस्तर महाशाखामा पठाइएको जनाएको छ। अनुदानमा बन्ने आयोजनामा प्रयोग हुने निर्माण सामग्री र चीनबाट आउने सामानमा कर छुट गर्नुपर्ने माग चिनिया पक्षको रहेको छ। चक्रपथ दोस्रो खण्डको सर्वे गर्न गत वैशाख 6 मा चिनिया प्राविधिक टोली नेपाल आएको थियो। 2.5 महिना लगाएर टोलीले डिजाइनका लागि सर्वेको काम सकेको थियो। 8.2 किलोमिटर दूरीमा सर्वेको काम भए पनि त्यही अनुसार दूरी वसुन्धरा कभर्टसम्म नपुग्ने विभागले जनाएको छ। वसुन्धरा चोक नजिकसम्म मात्र सडक विस्तारको काम हुनेछ। त्यसपछिको बाँकी खण्डमा नेपाल सरकार आफैले गर्ने बताइएको छ।
डिजाइन अनुसार ढुङ्गेधारामा एउटा पक्की पुल बन्नेछ, 3वटा आकाशे पुल अपाङ्ग मैत्री बन्नेछन् भने सीतापाइला बालाजु र माछा पोखरीको बीच र सामाखुसी वसुन्धरा प्रहरी चौकीको बीचमा आकाशे पुल बनाइने योजना छ। कलङ्कीदेखि वसुन्धरा चोकसम्म सडक बत्ती सडक विस्तारकै क्रममा चीनले बनाउने गरी डिजाइनमा राखिएको विभागले जनाएको छ। चिनिया सरकारी कम्पनी CCCC fast highway consultant र सियान फाङभाउ इन्जिनियरिङ कन्सल्टेन्ट्सले सर्वेको काम गरेको हो। अहिले कलङ्कीदेखि सीतापाइलासम्म 4 लेन र सीतापाइलादेखि चक्रपथ खण्डमा 2 लेन सडक रहेको छ। अब विस्तार गर्दा सर्भिस लेन बाहेक 8 लेन सडक बन्ने योजना रहेको छ। गत 6 भदौमा नेपाल र चीन सरकारका प्रतिनिधिबीच सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो, तर चर्चा चलेको 7 वर्षभन्दा बढी हुँदा पनि कामले पनि अझै गति लिन सकेको छैन।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
बालककालमा चलाक, वयस्कमा कुन्नी। ईसाई पूर्व छैटौं शताब्दीमा जन्मेका कन्फ्युसियस चीनको इतिहासमा एकजना प्रसिद्ध विचारक तथा गुरु हुनुहुन्थ्यो। उहाँको सिद्धान्त पछिका पुस्ताका लागि चीनको संस्कृतिको एक निकै महत्वपूर्ण विषय बनिसकेको छ। चीनको लामो सामन्ती अवधिमा शासकहरूले कन्फ्युसियसको विचारलाई औपचारिक परम्परागत विचारको रूपमा सम्मान गर्ने गरेका थिए। त्यसैले कन्फ्युसियस परिवार सधैँ नै एक कुलीन परिवार मानिएको थियो। कन्फ्युसियसका पछिका पुस्ताका केही प्रसिद्ध व्यक्तिहरू पनि देखा परेका थिए। उनका बीसौं पुस्ताका नाति खुन रुन तीमध्ये एक थिए। अब हामीले बयान गर्न लागेको बालकालमा चलाक वयस्कमा कुन्नी भन्ने कथा यिनै खुन रुनका बारेमा कथा हो। यो कथा प्राचीनकाल चीनको एक प्रसिद्ध उपन्यासबाट लिएको हो। त्यसमा नैतिकता, सच्चरित्रता, राजनीतिक कुरा तथा साहित्य आदि विषयहरू समावेश गरिएका थिए। खुन रुन इस्वी सम्मत दोस्रो शताब्दीमा चीनको हान वंशका एकजना प्राज्ञ थिए। परिवारको प्रभावका कारण सानैदेखि निकै चलाक खुन रुन उच्च वाकशक्ति भएका क्षमतावान व्यक्ति थिए। उमेर त्यति धेरै नभए तापनि उनको नाम चल्न थालिसकेको थियो। 10 वर्षको उमेरमा खुन रुन आफ्ना पितासँगै त्यस बेलाको राजधानी लोयाङमा स्थानीय प्रशासन ली युआन लीसित शिष्टाचार भेट गर्न गएका थिए। ली युआन ली एकजना प्रसिद्ध र घमण्डी विद्वान थिए। हरेक दिन उनीसँग भेट गर्न धेरै मानिसहरू आउने गर्दथे। भेटघाट गर्न आएकाहरू प्रसिद्ध व्यक्ति नभएमा पालेले ली युआन लीलाई जानकारी नै दिँदैनथ्यो। 10 वर्षको उमेर मात्र भएका खुनरुनले ती विद्वानसित भेट गर्ने विचार गरेका थिए। एक दिन खुनरुनले ली युआन लीको कार्यालयमा आएर पालेलाई ली युआन लीलाई आफू आएको जानकारी दिन अनुरोध गरे। तर पालेले एकजना किशोर देखेर जसरी तसरी उसलाई धपाउने विचार गर्यो। खुनरुनले मगज खियाउँदै पालेलाई भने, म श्री लियुआन लीको नातेदार हुँ, उहाँ अवश्य मसँग भेट गर्नुहुन्छ। पालेको जानकारी सुनेपछि आफ्नो यो नाता नभएकोले ली युआन लीलाई अचम्म लागेको थियो। तैपनि खुन रुनसित भेट नगरी नछोड्ने निधो ली युआन लीले गरे। ली युआन लीले खुन रुनलाई भेट गर्दा अचम्म लागेर भने, तिमी र मेरा बीच के नाता सम्बन्ध छ? खुन रुनले भने, म कन्फ्युसियसको पछिका पुस्ता र तपाई लाओ चको पछिका पुस्ताका व्यक्ति हौ। सबै मानिसहरूले के थाहा पाएका छन् भने कन्फ्युसियस लाओ चलाई शिष्टाचारका कुराबारे विनम्रताका साथ सोधेका थिए। त्यसैले उहाँहरूका बीच गुरु र शिष्यको सम्बन्ध थियो। त्यसैले म र तपाईका बीच पनि पुस्ता पुस्ताको सम्बन्ध रहेको भन्न सकिन्छ। कुरो के भने चीनको इतिहासमा कन्फ्युसियसको जीवनकालमा लाओ च नामका अर्का एकजना प्रसिद्ध दार्शनिक थिए। लाओ चको पूर्व नाम लितान थियो र उहाँ ताओ सिद्धान्तको संस्थापक हुनुहुन्थ्यो। भनाई अनुसार त्यसबेला कन्फ्युसियसले नबुझेको कुरा भएमा आफै विद्यार्थी बनेर ली तान अर्थात् लाओ चलाई विनम्रताका साथ सोध्ने गरेका थिए। ली युआन लीको घरमा त्यस दिन धेरै पाहुनाहरू आएका थिए। 10 वर्षको उमेर मात्र पुगेका खुनरुनले यति दार्शनिक तरिकाले र मौका हेरेर जवाब दिएकोमा ती पाहुनाहरूलाई आश्चर्य लागेको थियो। यस बखत छन वेई नामका एकजना व्यक्ति ली युआन लीसित शिष्टाचार भेट गर्न आए। छन वेई पनि एकजना नामी सिद्धान्त थिए। पाहुनाहरूले खुनरुनको भर्खरैको कुरा छन वैरालाई सुनाए। छन वेलले कुरा सुनेपछि केही पनि नसोचेर त्यति विचारै नगरिकन भने, बालककालमा चलाक वयस्कमा कुन्नी।
चलाख खुन रुनले तत्कालै जवाब दिँदै भने, मेरो विचारमा श्री छन्। बालककालमा अवश्य नै चलाक थिए। वास्तवमा खुन रुनको जवाबको अर्थ हो छन वै एक दक्षहीन व्यक्ति हो। छन वेले खुन रुनको कुरा सुनेर जिल्ल परे, केही बोल्न सकेनन्। बालककालमा खुन रुन निकै ज्ञानी थिए। परिवारका सदस्यहरूले नासपाती खाँदा उनी ठूला नासपाती छानेर मान्यजन र आफूहरूभन्दा जेठापाकाहरूलाई दिएर साना नासपाती आफूले खाने गर्थे। खुन रुन ठूला भएपछि निकै ठूला विद्वान बने र एकजना स्थानीय प्रशासन पनि बने। तर त्यति बेला मुलुक पृथक हुन थालेको र इतिहासमा तीन राज्यकाल सुरु हुन लागेको थियो। खुन रुन एकजना परम्परागत धारणाका विद्वान थिए। आफ्नो करनी कथनी तथा लेखमा समेत उनले बारम्बार वर्तमान परिस्थितिप्रति असन्तोष व्यक्त गरेका थिए। अन्तमा चीनको इतिहासमा अर्का प्रसिद्ध व्यक्ति छाउ छाउले उनलाई मारिदिए।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।